राम नामको लुट छ, लुट्न सके सो लुट, अन्त्य समयमा पछुताउँछौ जब प्राण जान्छ छुट। जीवनमा जति सकिन्छ भगवान नाम लुट गरौँ। जस्तो स्थितिमा होस्, जस्तो परिस्थितिमा होस्, भगवान नाम सङ्कीर्तन गर्न नबिर्सौँ र भगवानको नाम जाप्न नबिर्सौँ। सबैले हनुमान चालिसा पाठ गर्नुभएको छ, सबैले हनुमानजीको पूजा आराधना जप तप ध्यान गर्नुभएकै छ। हनुमान चालिसा पाठ गर्दा भगवान श्रीरामको नाम जति सकिन्छ लुटौँ। संसारमा लुट्न मिल्ने, लुटेर अपराध नलाग्ने, लुटेर कानुन नलाग्ने भनेकै भगवानको नाम लुट्नाले हो। जति सकिन्छ भगवानको नाम लुटौँ, यसबाट पुण्य पनि हुनेछ, शान्ति पनि हुनेछ, समृद्धि पनि हुनेछ, सङ्कट पनि दूर हुनेछ, जीवनमा लाभै लाभ हुनेछ। त्यसै कारणले गर्दा जीवनमा यस्तो चिज लुटौँ न जुन चिज लुट्नाले यो लोकमा भक्ति, परलोकमा मुक्ति अवश्य छ। त्यसै कारणले गर्दा भगवान श्रीरामको नाम लुट्नबाट कोही पनि नचुकौँ। हनुमान चालिसाकै विषयमा बनाएको भिडियोमा प्रश्नहरू त धेरै आइरहेका छन्। कतिपय प्रश्नको मैले कमेन्टमै जवाफ दिइसकेको छु, तर एउटा प्रश्नले झकझकायो। प्रश्न रहेको छ, गुरु मैले सङ्कल्प बिना नै हनुमान चालिसा पढिरहेको छु, लसुन प्याज अन्डा पनि खाइरहेको छु, अब मलाई के हुन्छ? मलाई अन्तरात्मादेखि पढ्न मन लागेर हनुमान चालिसा पढेको हो भनेर प्रश्न गर्नुभएको छ। त्यही प्रश्नको जवाफ यस भिडियोमा दिँदैछु, एकदम ध्यान दिएर सुन्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। सङ्कल्प बिना नै हनुमान चालिसा पाठ गरेको छु। हनुमान चालिसाको सङ्कल्पको कुरा मैले हिजोकै भिडियोमा विस्तृत रूपमा बताएको छु, त्यो भिडियो मजाले हेर्नुहोला। अब लसुन प्याज पनि खाइरहेको छु भन्नुभएको छ। लसुन प्याजको बारेमा पनि मैले योभन्दा अघिल्ला भिडियोहरूमा बताएको छु। लसुन प्याज खान हुन्छ कि हुँदैन, लसुन प्याज खाएर हनुमान चालिसा पाठ गर्न हुन्छ कि हुँदैन भन्ने पनि मैले यसभन्दा अगाडिको भिडियोमा विस्तृत रूपमा बताएको छु। त्यो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। अब अन्डा पनि खाइरहेको छु, अब मलाई के हुन्छ? सर्वप्रथम त अन्डा अभक्ष्य वस्तुमा गनिन्छ, अन्डा खानु हुँदैन। यदि तपाईँले अन्डा पनि खाइरहनु भएको छ र हनुमान चालिसा पनि पाठ गर्नुभएको छ भने अन्डा खाएर हनुमान चालिसा पाठ गर्नाले तपाईँलाई लाभ चाहिँ हुँदैन, यो गर्नु हुँदैन। किनभने धर्मशास्त्रले पनि अन्डा खानु भनेको अपराध मानेको छ। कतिपयले अन्डा त भेजिटेरियन हो नि भन्ने गरेको पनि मैले सुनेको छु। अन्डा भेजिटेरियन होइन, शास्त्रले वर्जित गरेको छ। अन्डा दुई प्रकारका हुन्छन्, एउटा फर्टिलाइज अन्डा, एउटा अनफर्टिलाइज। अब तपाईँहरूले प्रयोग गरिरहनु भएको, तपाईँहरूले खाइरहनु भएको अन्डा चाहिँ अनफर्टिलाइज, यसबाट बच्चा त हुँदैन, तर यो प्रोडक्ट कहाँबाट भयो भन्ने कुराहरू मायने राख्छ। तपाईँहरूले खाइरहनु भएको अन्डा कुनै वनस्पतिबाट आएको त होइन, त्यसै कारणले गर्दा यो कसरी चाहिँ भेज हुन्छ? यो उत्पादन त पक्षीबाट नै भयो। अन्डा चाहिँ भेज होइन, अन्डा खानु हुँदैन। धर्मशास्त्रमा अन्डालाई वर्जित गरेको छ, महा ठुलो अपराध मानेको छ। त्यसै कारणले गर्दा यदि तपाईँले अन्डा पनि खाइरहनु भएको छ अनि हनुमान चालिसा पनि तपाईँले पाठ गरिरहनु भएको छ भने यो चाहिँ नगर्नुहोला। अन्डा खाएर हनुमान चालिसा पाठ गर्न हुँदैन। भगवान हनुमानजी भनेको एकदम सत्वगुण सम्पन्न हुनुहुन्छ, सात्विक हुनुहुन्छ। तपाईँले भगवान हनुमानजीको आराधना गर्दै हुनुहुन्छ, हनुमान चालिसाको पाठ गर्दै हुनुहुन्छ भने तपाईँ कमसेकम सात्विक त हुन पर्यो। यदि तपाईँमा सात्विकता चिज नै छैन, तपाईँ सात्विक हुनुहुन्न, तपाईँले अन्डा खाइरहनु भएको छ अथवा माछा मासु पनि खाइरहनु भएको छ भने र हनुमान चालिसा पाठ गर्नुभएको छ भने यो नगर्नुहोला। तपाईँ शुद्ध भोजन गर्नुहोस्, मजाले हनुमान चालिसा पाठ गर्नुहोस्, त्यसको पनि तपाईँलाई लाभ प्राप्त हुन्छ, भगवान हनुमानजीको कृपा हुन्छ। तपाईँ भोजन गरे तापनि, तपाईँले खाए तापनि यस्तो सात्विक चिज खान पर्यो, यस्तो शुद्ध चिज खान पर्यो के जुन सात्विक चिज भगवानलाई पनि भोग लाग्छ, त्यस्तो चिज खाएर तपाईँले भगवानको आराधना हनुमान चालिसा पाठ गर्नुभयो भने एकदम अद्भुत लाभ हुन्छ। तपाईँको मनोकाङ्क्षाहरू पनि पूर्ण हुन्छन्, भगवानले तपाईँमा कृपा वर्षाउनुहुन्छ। माछा मासु अन्डा खाएर हनुमान चालिसा पाठ नगरौँ।
लसुन प्याज खानै नहुने चिज त होइन, तर यदि तपाईँ कुनै भगवानको आराधनामा हुनुहुन्छ, भगवानको नाम जाप गर्नुभएको छ, भगवानको ध्यानमा हुनुहुन्छ र कुनै मनोकांक्षा पूर्ण होस् भनेर भगवानप्रति आस्था, भरोसा, विश्वास र समर्पणका साथ शुभ कार्य गर्नुभएको छ भने लसुन प्याज पनि खानु हुँदैन, किनभने लसुन प्याज तामसिक भोजन हो। अब यो लसुन प्याज खाँदा के हुन्छ, किन खान हुँदैन भन्ने कुराहरू मैले यसभन्दा अगाडिका भिडियोहरूमा विस्तृत रूपमा बताएको छु। अब तपाईँ क्लियर हुनुभयो होला अन्डा चाहिँ किन खानु हुँदैन भनेर। त्यसै कारणले गर्दा सबैलाई मेरो आग्रह छ, सबैलाई मेरो विनती छ, हनुमानजीको आराधना गर्नुभएको छ, हनुमान चालिसा पाठ गर्नुभएको छ भने कमसेकम थोरै नीति नियम भए पनि पालना गरेर भगवानको आराधना, जप तप ध्यान, हनुमान चालिसा पाठ गर्नुहोला। तपाईँको नबनेको काम पनि बन्नेछ। तपाईँमा यदि सङ्कटहरू आइरहेका छन् भने हरेक सङ्कटबाट पनि तपाईँलाई हनुमानजीले पक्का निकाल्नुहुनेछ। धेरैजनाको कल, म्यासेज अथवा कमेन्टमै पनि तपाईँहरू देख्न सक्नुहुन्छ, विधिपूर्वक शुद्ध रहेर शुद्ध आचरणका साथ सङ्कल्प गरेर हामीले हनुमान चालिसा पाठ गऱ्यौँ, हनुमानजीको आराधना गऱ्यौँ, पूजा गऱ्यौँ, हनुमान चालिसा सङ्कल्प गरेर हनुमान चालिसा पढ्यौँ, हाम्रो एकदम राम्रो भइरहेको छ भन्नेहरू धेरै हुनुहुन्छ। धेरैको कामहरू बनिसकेको छ, देश विदेशबाट कल आइरहेको छ। भिडियोमा मैले भनेका कुराहरूलाई पालन गरेर नीति नियम अपनाएर नीति नियम र परिधिभित्र रहेर सबैले गर्नुभएको छ र धेरैको मनोकांक्षा पूर्ण भएका छन्, धेरैका कामहरू बनेका छन्। यो हनुमानजीको अद्भुत कृपा हो। तपाईँहरूलाई हनुमानजीको कृपा भइरहेको छ र जतिले नीति नियम र परिधिभित्र रहेर हनुमानजीको सङ्कल्पका साथ व्रत, जप, तप, ध्यान, पूजा, आराधना गर्नुभएको छ, उहाँहरूमा मेरो हार्दिक नमन छ। भगवान हनुमानजीलाई साथ नछोड्नुहोला। भगवान हनुमानजीले तपाईँहरूको साथ कहिले पनि छोड्नुहुन्न। फेरि पनि बताइदिइहाल्छु, मांस भोजन गर्नु भएन, अन्डा खानु भएन, सधैँ स्नान गर्नु पर्यो र शुद्ध भोजन गरेर पनि तपाईँ हनुमान चालिसा पाठ गर्न मजाले सक्नुहुन्छ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे। जय श्री राम, जय हनुमान।